संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एआई को प्रयोग सम्बन्धी कानुन चाँडै निर्माण गर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित तमु पत्रकारिता पुरस्कार वितरण तथा गुरुङ न्युज.कम पत्रिका लोकार्पण समारोहमा बोल्दै उनले एआई को प्रयोग सम्बन्धी पोलिसी ल्याएर त्यस लगत्तै कानुन पनि निर्माण गर्ने जानकारी दिएका हुन्। सहकारीको विषयमा आफ्नो पार्टीका मानिसलाई बचाउने र रासोपालाई मात्र अनुसन्धान गर्यो भन्ने गलत प्रचार भएको छ। समितिको प्रतिवेदनमा उल्लेख भएको सहकारी ठगीमा संलग्न छ भने काङ्ग्रेस एमाले मात्र नभई जुनै पार्टीमा आबद्ध रहेका व्यक्तिमाथि कारवाही हुने उनले बताए।
आजको फेसबुकमा जे आउँछ त्यही भनेको छ, आजको चाहिँ इन्स्टाग्राममा जे आउँछ त्यही भनेको छ। त्यस कारणले यो सबै चिजबाट चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरो लाग्नुपर्छ। यति कुरा यसमा चाहिँ हामीले हाम्रो मन्त्रालय बढी लाग्नुपर्ने भए हुनाले हामी चाहिँ के अरे यो एआईको चाहिँ प्रयोग कसरी गर्ने, यसबाट हामी पोलिसी ल्याउँदैछौँ, त्यसको त्यो पोलिसी ल्याउने बित्तिकै त्यसको कानुन बनाउँछौँ।
उनले मुलुकको सुरक्षा, आर्थिक विकास र राजनीतिक प्रतिबद्धताको लागि गर्नुपर्ने धेरै काम अझै बाँकी रहेको बताए। आफ्नो कार्यकालमा नेपालको सञ्चार र सूचना प्रविधिको क्षेत्रमा एउटा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने अठोट उनको छ।